दिनहरू यस्ता पनि आउने रहेछन् कल्पनै नगरेका। अमेरिकाको निम्ति अहिलेको समय दुर्दिनको समय हो, अपमान बेहोर्ने समय हो, छिछि र दूर दूरको समय हो, हैन? एउटा ठाउँमा मात्र होइन, संसारभरि। र अमेरिकनहरू विरुद्धको यो घृणा उनीहरू कमजोर हुँदै गएपछि संसारभरि छताछुल्लो हुँदै गएको छ। यसले के देखाइरहेको छ भन्छ भने विश्वका विभिन्न देशहरूले अमेरिकाको शक्तिसँग डराएर योभन्दा अगाडि यसलाई थुक्न सकेका रहेनछन्। बुझेका त रहेछन् सबै, तर थुक्न सकेका रहेनछन्। किन उसको विरुद्ध विरोध गर्ने बित्तिकै उसले चाहिँ तपाईँको बमबारी गर्थ्यो, हैन? उसको धन्दै त्यही थियो। जसले उसको विरोध गर्यो अथवा जसले उसको मिसनलाई स्वीकार गरेन त्यसमाथि बमबारी, मिसाइल आक्रमण। पचासौँ देशहरू यसले शिकार बनायो, हैन? दोस्रो विश्वयुद्धपछिकै कुरा गर्ने हो भने 50 भन्दा बढी देशमा यसले सैन्य कु गरायो, सडक विद्रोह गरायो, कैयौँ मान्छेलाई मार्यो, कैयौँ देश टुक्र्यायो, 6वटा देश टुक्र्याएको छ अमेरिकाले आफ्नो नेतृत्वमा, हैन? बमबारी गर्यो, युगोस्लाभियामा गर्यो, त्यसपछि हमला कति देशमा गर्यो। तपाईँ हामीलाई 20 वर्ष 25 वर्ष यताको इतिहास हामी सबैलाई थाहा छ। अफगानिस्तानदेखि इराक, सिरिया, लिबिया सबैतिर, अफ्रिकातिर सबैतिर यसले हमला गर्यो। तर त्यो अमेरिका आज कुन ठाउँमा पुग्यो, म एक दुईवटा उदाहरण दिउँ तपाईँलाई। जस्तो पोहोर 2023मा यो गाजा युद्धलाई लिएर एउटा समाचार बाहिर सार्वजनिक भएको थियो। अमेरिकन राष्ट्रपति बाइडेनले फिलिस्तिन प्राधिकरणका अध्यक्ष मोहम्मद के अरे चाहिँ अब्बास, फिलिस्तिन प्राधिकरण जो पश्चिम किनार वेस्ट ब्याङ्कमा छ, उनलाई फोन गर्न खोज्दा उनले फोनै रिसिभ गरेनन्। र यो अहिले एन्टोनी ब्लिङ्केन भन्ने जो विदेश मन्त्री छ, यिनलाई त इजरायलमा गएको, वेस्ट ब्याङ्कमा गएको बेला उनले भेटै दिएनन् मोहम्मद अब्बासले। अर्को एउटा घटना निकै चर्चामा आएको थियो। त्यो चर्चा के आएको थियो भन्छ भने तेलको उत्पादनलाई लिएर, हैन? जस्तो साउदी अरब अब ओपेकको चाहिँ मुख्य देश भयो, नेतृत्वकर्ता देश भयो। अब त्यसमा ओपेक प्लस भएपछि रुस पनि छ त्यहाँ। रुस संसारको सबैभन्दा ठुलो प्राकृतिक ग्यास उत्पादन गर्ने देश भयो, तेल पनि प्रशस्त मात्रामा उत्पादन गर्छ। र अब तेलको उत्पादन र मूल्य, त्यसको मूल्यलाई लिएर साउदी र चाहिँ तपाईँको रुसको बिचमा बडो घनिष्ठ मित्रता छ, अथवा आपसमा सल्लाह गरेर एउटा सहमतिमा एउटा नीति बनाउँछन्। र त्यो बेला तेलको उत्पादन घटाउने, प्रतिदिन 10 लाख ब्यारल तेल चाहिँ कटौती गर्ने उत्पादनमा भन्ने चाहिँ एउटा निर्णय ओपेकले गरेको थियो। त्यसलाई त्यसैका विरुद्धमा दबाब दिन बाइडेनले फोन गरेका थिए साउदी राजकुमार, हैन, बिन सलमानलाई गरेका थिए। बिन सलमानले बाइडेनको फोनै उठाएनन्। निकै सनसनी भयो त्यो घटना, निकै ठुलो सनसनीको विषय भयो, उनले फोन उठाएनन्। मैले यो सङ्केत गर्न खोजेको अमेरिका एउटा कागजी बाघ बनिसकेको छ, बन्दैछ र एक हदसम्म त्यो बनिसकेको छ। त्यस कारणले गर्दाखेरि उसलाई अब दुनियाँको कुनै देशले टेर्दैन। जस्तो यो पछिल्लो घटना एउटा घटना बडो चाहिँ उत्सुकतापूर्वक चाहिँ हेर्नुपर्ने र धेरै सिक्नुपर्ने एउटा घटना अहिले पछि आएको छ। जस्तो 2023 को जुलाईमा जो नाइजरमा सैन्य विद्रोह भयो, त्यसपछि नाइजरले फ्रान्सको सेना निस्कन आदेश दियो। फ्रान्सले सुरुमा धम्की दियो, आक्रमण गर्ने धम्की दियो, केही सिप लागेन। अन्तिममा आफ्नो राजदूत लगायत त्यहाँको सेना सबै लुरुक्क फिर्ता गर्यो। अर्को उपाय केही पनि रहेन। यसैले देखाउँछ साम्राज्यवादीहरूको अवस्था के छ अहिले, अहिलेको अवस्था के हो। तिनी हिजोकै साम्राज्यवादी हुन् वा चाहिँ तपाईँको के अरे चाहिँ ब्वाँसाको खोल ओढेका यिनी तपाईँको स्यालहरू मात्रै हुन्। अब स्यालको रूपमा परिणत भइसकेका मान्छे हुन्। त्यही नाइजर र चाडमा लगत्तै फ्रान्सको मात्रै होइन, अमेरिकालाई नाइजरले त्यहाँबाट आफ्ना सेना फिर्ता लग्न तपाईँको आदेश दियो। अमेरिकासँग भएको सम्झौता चाहिँ तपाईँको रद्द गरिदियो। तर अमेरिकाले भित्रभित्र बाहिर प्रचारमा ल्याएन बेइज्जतीको डरले। किन भन्छ भने अब लड्ने हालत पनि छैन, सकिँदैन सबै ठाउँमा। अब हुती र हमाससँग त सकिरहेको छैन, अब देशसँग कसरी भिड्ने। अनि उसले भित्रभित्र धेरै चाहिँ प्रलोभन दियो, नाइजरले मानेन, अमेरिकाले सेना फिर्ता लग्ने निर्णय गर्यो। र त्यसको लगत्तै अहिले चाहिँ तपाईँको चाडमा अर्को घटना घट्यो। चाडले अमेरिकासँग भएको सोफा सम्झौता, सोफाको नाममा अमेरिकन सेना गएर बसेको छ। जस्तो नेपाललाई पनि त्यसमा सहभागी गराएको छ। यहाँका अपराधीहरू, यहाँका दलालहरू, यहाँको सेना पनि सोफामा संलग्न छ। सोफामा यसले सन् 2002मै तपाईँको के अरे चाहिँ तालिम लिएको छ, हैन? सारा अमेरिकन डकुमेन्ट्सहरूमा सबै चिज आएको छ। सोफा सम्झौता रद्द गर्यो चाडले र उसले अल्टिमेटम दियो, यति दिनभित्र यहाँबाट निस्के। र अमेरिकाले धेरै फकाउन खोज्यो, प्रलोभन दियो हैन, धेरै आश्वासन दियो, चाडले मानेन। नमानेपछि गुपचुप रूपमा चाहिँ तपाईँको सेना फिर्ता गर्ने निर्णय अमेरिकाले गर्यो चाडबाट निस्किँदा। किन अब कहीँ पनि भेट्ने स्थिति छैन। अमेरिका यति खोक्रो छ नि, बाहिर अहिले पनि जति पनि बकवास गरोस्, जति ठुला स्वर निकालोस्, अब चाडसँग चाहिँ लड्ने हालतमा अमेरिका छैन भनिसकेपछि अब ठुलो शक्ति राष्ट्रसँग अमेरिका के लड्छ? यो दुईटा घटना अहिले भएको हुनाले अमेरिकाको हालत के छ भन्ने कुरा संसारले बुझेको छ, बुझ्दै अब पनि गयो, अब बुझ्यो। अब झन् चीन जस्तो देशले अमेरिकालाई अब के टेर्ने अहिलेको अवस्थामा? जस्तो रुसले त देखाइदियो होइन, जस्तो नेटो र अमेरिका भनेको पेपर टाइगर होइन, कागजी बाघ हुन् भन्ने कुरा रुसले त देखाइ नै दियो युक्रेन द्वन्द्वमा। र अहिले चीनमा एउटा गजबको घटना घट्यो। जस्तो चिनियाहरू, जस्तो अमेरिकनहरूको मैले देख्छु झनै प्रत्येक महिना चाहिँ चीन जाने यिनको चाहिँ तपाईँको एउटा चाहिँ लावा लस्कर लाग्छ होइन, त्यो फकाउन, धम्काउन, गलाउन। त अमेरिकनहरू कहाँ छन् भन्छ भने चीनसँग चाहिँ तपाईँको न्यु खोजेर अथवा सम्बन्ध वारपार गरेर अथवा व्यापार युद्ध पूर्ण रूपमा चलाएर न त्यसरी टेक्ने हालतमा छन्, न युद्ध गर्ने हालतमा छन्। त्यसकारण यिनको रणनीति के छ भन्छ भने फकाउने, जाने, प्रत्येक महिना जाने, कहिले चाहिँ अर्थमन्त्री, कहिले विदेश मन्त्री, कहिले के मन्त्री, कहिले व्यापार क्षेत्रका मान्छे होइन जाने, कहिले बाइडेनले भेट्ने होइन, तपाईँको के अरे चाहिँ तपाईँको यता एसियातिर भेट्ने, कहिले चाहिँ अमेरिकातिर भेट्ने। तर उनीहरूलाई एउटा धङधङ्गी छ दिमागमा, अब कसैसँग पनि हामी जुधेर सक्दैनौँ भन्ने पनि उनले बुझेका छन्। र एउटा धङधङ्गी के छ भन्छ भने हामी त बुवासा हौँ होइन, संसार यसरी लुछेर खाएका हामी त बुवासा हौँ। अनि त्यो एउटा मातको नसा, त्यो मात जो हुन्छ नि त्यसको नसाले यिनलाई अझै छोडेको छैन, त्यो धङधङ्गी छ। र यिनले के गर्छन्, चिनियाहरूसँग बसेर एउटा कुरा गर्छन् अनि त्यहाँबाट निस्किने बित्तिकै त्यसको ठ्याक्कै उल्टो कुरो गर्छन्। त्यो धङधङ्गीले उनलाई बोल्न लगाउँछ, उनलाई असह्य हुन्छ। ओहो, हामी त संसारका बुवासा होइन, बाघ, अब यसरी चाहिँ लुरुक्क परेर यिनीसँग संवाद गर्नु हाम्रो चाहिँ तपाईँको गौरव त होइन होइन, यिनी त हामी सबैले कज्याका मान्छेहरू हुन्। अनि बाहिर आएर विक्षिप्त भएर चाहिँ ठ्याक्कै उल्टो बोल्छन्। जस्तो बाइडेन पटक पटक बोले, सी जिनपिङसँग बोलेर अमेरिकन चुनावमा हस्तक्षेप गरिदिन भएन, इरानलाई भनेर हुथीलाई मिलाइदिनु पर्यो होइन, दलालीभित्र दलाली। अनि बाहिर अब चीनले अन्तर्राष्ट्रिय सुरक्षामा ठुलो भूमिका खेलिरहेछ, चीनले चाहिँ विश्वको चाहिँ डेमोक्रेटिक चाहिँ तपाईँको उसको विकास अभियानमा ठुलो भूमिका खेलिरहेछ, यही भनेका छन् उनले क्यालिफोर्नियामा भएको भेटमा। अनि बाहिर निस्क्यो पत्रकारसँग, सी जिनपिङ त डिक्टेटर हो, तानाशाह हो, बाहिर उतिखेर भित्र एउटा कुरा गरेर बाहिर निस्किएको 15 मिनटभित्र हो। यो विक्षिप्तता हो, यो एउटा मानसिक रोगको चाहिँ तपाईँको चरणबाट अमेरिकनहरू गुज्रिरहेका छन्। यसै सन्दर्भमा अब चिनियाहरू आजित भइसकेका थिए, आजित होइन, जाने किचकिच किचकिच गर्ने, यस्तो गरिदेऊ उस्तो गरिदेऊ, यति छुट देऊ, तिम्रो सामान अब यति मूल्य राख, यसको चाहिँ ट्याक्स बढाऊ, मूल्य बढाऊ, अथवा चाहिँ यिनी सस्तो खालको सामान चाहिँ हामी कहाँ नपठाऊ, हामी डुब्यौँ आदि इत्यादि। अनि जाने किचकिच गर्ने। अब चिनियाहरू वाक्क यिनीसँग अब नभेटौँ आउँछन्, भेटौँ कुनै अर्थ छैन, त्यो छलफलको कुनै अर्थ पनि छैन। र अर्को चाहिँ के, अर्को पाटो यथार्थ के हुन्छ भने अमेरिकनहरूले लगाएको घुर्कीबाट केही हुनेवाला पनि छैन। अब जति घुर्की लगाए पनि अहिले चिनियाहरूले पहिलो पटक त्यो सन्देश दिए अमेरिकनहरूलाई। उनले के गरे, ब्लिङ्केन भर्खर गए, 24 देखि 24, 25, 26 अप्रेलमा चीनको भ्रमण गरे। ब्लिङ्केनको साफसँग चिनियाहरूले बेइज्जती गरिदिए। अहिले त्यो संसारभरिका मिडियाहरूमा हल्ली खल्ली छ होइन, हल्ली खल्ली छ। र अमेरिकालाई अब दुनियाँले तौलिरहेछ, हेरिरहेछ होइन। अब आलोचकहरूले चीनलाई गाली गरिरहेछन्, यो चाहिँ अपमान गर्यो भन्ने गाली गरिरहेछन्, त्यो आफ्नो कुरो होला, किन अमेरिकनहरू सम्मान गर्ने मान्छे नै होइनन्, उनलाई गर्नुपर्ने नै व्यवहार यस्तै हो। अब ब्लिङ्केन गए बेला चीनले पहिलो पटक रातो कार्पेटको परम्परा चाहिँ तोडिदियो। उनी चाहिँ तपाईँको प्लेनबाट ओर्लिए र जो जमिनी मैदान हो त्यो मैदानबाट हिँडेर उनी गए। उनलाई रातो कार्पेट जबकि अहिलेसम्म चिनियाहरूले छोडेका थिएनन्, कुनै पनि वरिष्ठ अधिकारीहरू अर्को देशको आउँदा रातो कार्पेटको परम्परा टुट्यो होइन एउटा। दोस्रो, ब्लिङ्केनलाई स्वागत गर्न कुनै सरकारी अधिकारी होइन, कम्युनिस्ट पार्टीको साह्रै कनिष्ठ तल्लो तहका एकजना प्रतिनिधि पठाइदियो चीनले होइन, त्यो पनि कम्युनिस्ट पार्टीको तल्लो तहको एकजना प्रतिनिधि पठाइदियो। र विदाई गर्दा चीनको एकजना मान्छे पनि भएन त्यहाँ, न कम्युनिस्ट पार्टीको मान्छे न सरकारी मान्छे कोही पनि भएन। अमेरिकन राजदूत गएर चाहिँ तपाईँको विदाई गर्यो। र बाहिर मिडियामा आएका भनाइअनुसार, मैले त्यो आवाज त सुनेन, तर मिडियाहरूले के लेखिरहेका छन् हुन्छ भने ब्लिङ्केनलाई पर्खिरहेको बेला सी जिनपिङले ब्लिङ्केनलाई भेट्ने समय जो त्यो थियो उनले पर्खिरहेका थिए। सी जिनपिङले एउटा कुरा भने चिनियाहरूलाई, होइन यो मान्छे कतिखेर जान्छ, कहिले जान्छ, माने बडो बोझिलो यो वाहियात चाहिँ तपाईँको आछ, समय लस गरिरहेछ, हाम्रो बर्बाद पाइरहेछ भन्ने चाहिँ तपाईँको अर्थमा होइन यो कतिखेर जान्छ, कहिले जान्छ भनेर त्यहाँ सी जिनपिङले सोधेको, चिनियाहरूलाई सोधेको कुरा पनि बाहिर सार्वजनिक भयो। यसले चिनले चाहिँ तपाईँको अमेरिकालाई राम्रैसँग सङ्केत दियो भन्छु म, राम्रो सङ्केत। एउटा त के हुन्छ भने अब हाम्रो देशमा नआऊ तिमीहरू, कुनै काम छैन, हाम्रो देशमा नआऊ, एउटा सन्देश त्यो हो। त्यो दुर्व्यवहार जो पश्चिमाहरूले दुर्व्यवहार भनिरहेछ नि, अब त्यसको अर्थ एउटा हाम्रो देशमा नआऊ, हामीसँग छलफल गर्नुको कुनै तुक छैन, कुनै मुद्दै छैनन्, एउटा उनले त्यो दिए। र चिनिया कूटनीति शिष्टाचारबाट अपमानको मोडतिर अगाडि बढ्यो अमेरिकनहरूको हकमा। अमेरिकनहरूको हकमा शिष्टाचारबाट अपमान अथवा उनको औकात देखाइदिने मोडतिर चिनिया कूटनीति गएको प्रष्ट रूपमा तपाईँको देखिँदैछ। र अर्को चाहिँ तपाईँको विश्वको भूराजनीतिले अब कूटनीतिको परिभाषा बदल्दैछ, हैन। कूटनीतिलाई पनि कसरी परिभाषित गर्ने, त्यो पनि परिस्थिति अनुसार, देश अनुसार, सबैसँग एउटै व्यवहार त हुन त सक्दैन, हैन, सबै बराबरी चाहिँ हैसियतका त हुन सक्दैनन्। त्यसकारणले भू राजनीतिले तपाईँको कूटनीतिक तपाईँको परिभाषालाई पनि बदल्दैछ। जस्तो रुसले गरेको छ नि, युक्रेन द्वन्द्वमा रुसका विरुद्ध पहिलेदेखि लागेका र अहिले खुलेर युक्रेनलाई पैसा र हतियार दिने देशहरूलाई अनफ्रेन्डली स्टेट भनेर चाहिँ तपाईँ नेसन भनेर रुसले घोषणा गरेको छ, होइन। एक खालको शत्रु देशहरू भन्ने घोषणा गरेको छ, साथी होइनन् भन्ने चाहिँ तपाईँको निर्णय गरेको छ। अब त्यो निर्णयपछि रुसले उनीहरूसँग त्यही ढङ्गको कूटनीतिक व्यवहार गरिरहेछ। अब चिनले अहिले त्यही गर्यो, होइन, अमेरिकनहरूको साफ बेइज्जती तपाईँको गर्यो। र अमेरिकनहरूको जो चाहिँ चरित्र हो, यो चरित्र कस्तो छ मैले अघि नै भने, एउटा चरित्र एउटा चाहिँ बसेर कुराकानी गर्यो, निस्किएपछि अर्को कुरा उनलाई के देखाउनुपर्छ दुनियाँले, के नाटक भन्छ, ए हामी त डेमोक्रेट हौँ, हामी त प्रजातन्त्रवादी हौँ, होइन। भित्र उनीसँग केही लेनदेन सौदाबाजीका कुरा भए पनि हामी डेमोक्रेसीमा कहाँ सम्झौता गर्छौँ, हामी मानव अधिकारमा कहाँ सम्झौता गर्छौँ, बडो डेमोक्रेट देखिनको निम्ति, मानव अधिकारवादी देखिनको निम्ति बाहिर आएर चाहिँ बकबक गर्ने, होइन। यिनले सधैँभरि सबैको हकमा त्यही गरे। र अर्को चाहिँ तपाईँको यिनको नीति सधैँभरि के भन्छ भने, जस्तो कुनै देशमा जान थाले अथवा कुनै देशको मान्छेलाई बोलाए भने त्योभन्दा अगाडि त्यो देशका विरुद्धमा उनले एउटा निर्णय गर्छन्, दबाब दिनको निम्ति होला। त्यो हिजोको चाहिँ तपाईँको समयमा दशक दुई चार दशक अगाडि, दुई तिन दशक अगाडि त्यस्तो चिजले काम गर्यो होला, जब उनी सर्वशक्तिमान थिए, उनको विकल्प थिएन, उनलाई चुनौती दिने कुनै देशहरू थिएनन्, त्यो बेला काम गर्यो होला, होइन। आफू जानुभन्दा अगाडि त्यसका विरुद्धमा प्रस्ताव पारित गरेर त आफूसँगको वार्ता प्रभावित पार्ने अथवा चाहिँ जसलाई बोलायो बोलाउनुभन्दा अगाडि त्यसकै विरुद्धमा निर्णय गरेर उसलाई चाहिँ तपाईँको गलाउने र आफ्नो शर्त लागू गराउने। यो बेला पनि अमेरिकनहरूले त्यही गरेका थिए। सायद चिनले त्यसको बदला लियो। अहिले उनले के गर्यो भन्छ भने ताइवानलाई 8 अरब, इन्डो पेसिफिक र ताइवानको नाममा 8 अरब डलर उनले रकम छुट्याए, संसदबाट पारित गरे, कङ्ग्रेसबाट पारित गरे। र दोस्रो चाहिँ उइगुरको मानव अधिकारको विषयमा यिनले एउटा अर्को निर्णय गरे, होइन। चिनले संसारभरिका मान्छे लगेर त्यो सिन्जियानमा त्यत्रो भ्रमण गराइरहेछ वर्षेनी, यिनै पोहोर चाहिँ अचाक्ली चाहिँ यिनले प्रोपोगन्डा गरेपछि त्यो पश्चिमी जगतका युरोप र अमेरिकाका मानव अधिकारवादीहरू, पत्रकारहरू, होइन, सांसदहरूको भारी भरकम चाहिँ तपाईँको टोलीलाई सिन्जियान भ्रमण गरायो, केही पनि पाएनन्, केही पनि पाएनन्। यहाँ त जस्तो दुई चारजना अपराधी त जहाँ पनि हुन्छ, अनि त्यही दुई चारजना अपराधी बोक्ने, जस्तो दलाई लामाका अब चाहिँ तपाईँको मान्छेहरू लगेर, दलाई लामालाई लगेर उनले तिब्बतलाई के के न चाहिँ तपाईँको एउटा नर्क होला जस्तो प्रस्तुत गर्छन् नि, त्यो खेल उनीहरूले सधैँभरि गर्दै आएका छन्। सिन्जियानमा केही पनि छैन, तर यिनी निर्णय गरिरहेका छन्। अस्ति पनि यिनले गरे। र यिनीहरूको चरित्र कस्तो हुन्छ भने एक चीन नीति भन्ने यिनको घोषित नीति छ, ताइवान चीनको अङ्ग हो रे, अमेरिकाको आधिकारिक नीति अहिले पनि निर्णय गरेको एक चीन नीति भन्ने। अनि चाहिँ 8 अरब डलर के को निम्ति? ताइवानको स्वाधीनताको रक्षाको निम्ति, ताइवानको स्वाधीनता रे।
जब ताइवान चीनको चाहिँ अङ्ग हो भनी यिनी आफै भन्दैछन् नीतिमा, सरकारी नीतिमा, अनि त्यो ताइवानको स्वाधीनता भने के होइन, त्यो कसरी पनि बुझ्दैन। माने दिमाग सन्तुलित भएको मान्छेले अमेरिकनहरूको यो चरित्र बुझ्दैन। मैले त्यही भन्छु नि, त्यो अमेरिकनहरूको विक्षिप्तता हो यो। किन भन्छ भने उनीहरू कस्तो ठाउँ भयो भन्छ भने यथार्थता एउटा छ त्यो पनि भन्नु पर्यो। जस्तो अहिले पनि अमेरिकाको सरकारी मान्छे बोल्नु पर्यो भने हाम्रो नीति एक चिनकै नीति हो भन्छन्। जस्तो बाइडेनले सीसँग भेट्दाखेरि पनि त्यही भने, त्यो अमेरिकामा भेट्दा पनि होइन, अरू बैठकमा भेट्दाखेरि पनि। तर उनले ताइवानको स्वाधीनताको नाममा तपाईँको हतियार चाहिँ तपाईँको बेच्ने, त्यसलाई हतियार दिने निर्णय गर्छन्। भनेपछि अमेरिकन यस्तो घिनलाग्दो जमात भयो नि, यस्तो घृणित भयो नि होइन, ऊ चाहिँ मुखबाट बोल्छ कि पछाडिबाट बोल्छ भन्ने खालको स्थिति आयो होइन, अथवा जो बोल्छ त्यो बोलेको हो कि होइन भन्ने स्थिति आयो। न नैतिकता, न दृष्टिकोण, न इमान्दारिता, साह्रै घृणित, साह्रै फोहोरी, स्तरको हिसाबले साह्रै फोहोरी। यही कारणले अमेरिका संसारभरिबाट समाप्त हुँदैछ र अमेरिकनहरूलाई कसै पनि मान्छे देख्न छोड्दैछन्। अब विश्वभरिका चाहिँ मान्छेहरूले यिनी मान्छे हुन् भन्ने कुरा पनि अब विश्वास गर्न छोड्दैछन्। र यो दुईटा घटना भएको थियो ब्लिङ्केनको भ्रमण अगाडि होइन, ताइवानको चाहिँ प्रश्नमा हतियार दिने र इन्डो पेसिफिकको नाममा 8 अर्ब अनि उइगुरको विषयमा, उइगुरको मानवाधिकार हत्या भयो अरे मुस्लिमहरूको सिन्जियानमा, अब ठुलो चाहिँ अपराध गरिरहेको छ चिनले भनेर अमेरिकाले कानुन बनायो, कानुनै बनायो। सहयोग दिने निर्णय बन्यो भने कि ताइवान र उइगुरको मामिला लिएर उसले कानुन बनायो। चिनले उसको औकात देखाइदिएको यही मुद्दामा हो होइन, त को होस् भन्ने उनले देखाइदियो। अति गरेपछि त को होस् भन्ने देखाइदिए। एक खालले ब्लिङ्केनलाई चाहिँ तपाईँको त्यहाँ भात मार्न गएको भतुवाको रूपमा चाहिँ चित्रण गरेर उनले बढाए। अब यति ठुलो अपमान अमेरिकनहरूले अहिलेसम्म भोगेका थिएनन्, त्यो पनि चिनियाहरूबाट, जुन चाहिँ मान्छे चिनियाहरू असाध्यै ठुलो दुश्मनी भए पनि असाध्यै ठुलो शिष्टाचार, मित्रता, उनका भाषा यताउति हेर्दाखेरि मानौ ठुलै उनको भित्र चाहिँ दुश्मन छ, वार्की पारको दुश्मन छ भने पनि उनको भाषा यताउति सुन्ने हो भनेपछि उनको व्यवहार हेर्ने हो भने कस्तो लाग्छ भन्छ भने राम्रो मान्छेलाई पच्दैन। चिनियाहरू किन यस्तो चिसो होइन, अनि चाहिँ तपाईँको किन यस्तो व्यवहार भन्ने लाग्छ राम्रो मान्छेलाई पनि, बुझ्ने मान्छेहरूलाई। ती चिनियाहरूले अहिले ब्लिङ्केनलाई साफ बेइज्जती गरिदिए। म दुई तिनवटा केही कुराहरू बाहिर आएका केही कुराहरू सुनाउँछु अनि यसमा जाउँला। यो ब्लिङ्केनको भ्रमणको अगाडि न्युयोर्क टाइम्सले एउटा समाचार छापेको थियो 24 अप्रिलका दिन, Blinken goes to China with potential trouble on horizon। क्षितिजमा जबरजस्त समस्याका बीचमा, क्षितिजमा जो जबरजस्त चीन र अमेरिकाको समस्या देखिँदैछ त्यही बीचमा ब्लिङ्केन अमेरिका जाँदैछन् भनेर चाहिँ न्युयोर्क टाइम्सले छाप्यो। अब त्यसले चाहिँ चीनसँगको व्यापार घाटा भनौँ न, व्यापार घाटा, सुरक्षा सम्बन्ध र क्षेत्रीय विवादका मुद्दाहरूमा सम्बन्ध नराम्ररी भत्किने आकलन गरेको थियो न्युयोर्क टाइम्सले होइन। रुस चीन के अरे चाहिँ अमेरिका चीन व्यापार, मैले भने दुई देशको बिचको सुरक्षा सम्बन्ध र क्षेत्रीय मुद्दाहरू होइन, जस्तो दक्षिण चीन सागर अथवा मध्यपूर्व यस्तै क्षेत्रीय मुद्दाहरू, यिनी मुद्दाहरूमा सम्बन्ध नराम्ररी भत्किने आकलन गरेको थियो। त्यसपछि अमेरिकी चुनावसँगै जोडेर डेमोक्रेट र रिपब्लिकन दुवैले चीनलाई निशाना बनाइरहेका छन्, यो पनि न्युयोर्क टाइम्सले छापेको थियो। यति यस्तो भ्रमण जुन बेला चाहिँ चीनको विरुद्धमा डेमोक्रेट र रिपब्लिकनहरू एक ठाउँमा छन्, एउटै सोचमा छन्, यो बेला चाहिँ तपाईँको भ्रमण भइरहेको छ। र बाहिर चाहिँ तपाईँको अमेरिकनहरूले बार्गेनिङ रूपमा धेरै मुद्दा उठाए, जस्तो उइगुरको कुरा, ताइवानको कुरा होइन, अथवा चाहिँ तपाईँको कोरियाको कुरा, यस्ता कुरा धेरै उठाए। तर उनको मूल चिज चाहिँ दुईवटा कुरा मात्रै थियो। बाहिर अरू छलफल दबाब दिए जस्तो गर्ने, उनीहरू एउटा रुससँग सम्बन्ध टुटाउने मिसनमा उनीहरू गएका थिए अहिले ब्लिङ्केनको भ्रमण। र रुसलाई चीनले यो युद्धजन्य हात हतियार निर्माणको निम्ति पाट पूर्जाहरू उपलब्ध गराएको र चाहिँ रुससँगको आर्थिक सम्बन्ध जो व्यापारिक कारोबार हो त्यसलाई बढाएर रुसको अर्थतन्त्रलाई टेवा दिएको, रुसलाई युद्धमा टेक्न सम्भव बनाएको। त्यसकारणले यो दुटै चिज चाहिँ चीनले छोड्नुपर्छ होइन, उनले अलिकति त्यो चेतावनी दिन खोजेको जस्तो गरी एउटा मुद्दा। दोस्रो उनको मुद्दा थियो तपाईँको जस्तो व्यापारै हो।
अहिले अमेरिका चीनसँग कतै पनि र कहिले पनि प्रतिस्पर्धा गर्न सक्ने हालतमा छैन। अमेरिकन बजार पुरै चाहिँ चिनिया सामानले, विशेष गरेर त्यसमा पनि चाहिँ अटोमोबाइल सामानहरूले अमेरिकन बजार खाएको छ। न उनीहरू मूल्यमा प्रतिस्पर्धा गर्न सक्छन्, न उनीहरू क्वालिटीमा। जस्तो क्वालिटी बढी भएको भए पनि एउटा कुरो हुन्थ्यो, त्यही क्वालिटी छ अमेरिकन सामान र चाइनिज सामान, मूल्य चाहिँ तपाईँको आधा फरक छ। र उनले आरोप के लगाइरहेका छन् भने जस्तो पाइरेसी गर्छ चिनले, अर्काको कपी गरेर सामान बनाउँछ, सस्तो मूल्यका सामान पठाएर चाहिँ हाम्रो बजार मास्छ, हाम्रो रोजगारी आदि इत्यादि। त्यसकारणले त्यसलाई रोक्नुपर्छ भन्ने चाहिँ दोस्रो प्रस्ताव थियो। दुईटा कारणले गएको थिए ब्लिङ्केन। तर चीनले सुन्या नसुने गर्यो। मैले भने नि, अब यदि सत्य हो भने मिडियाले त धेरैले भनिरहेछन्, सी जिनपिङले भने यो मान्छे कहिले जान्छ, कतिखेर जान्छ? उनको त्यो भनाइले के देखाइरहेछ भन्छ भने अमेरिकनहरूप्रति चासो राख्न चिनियाहरूले लगभग बन्दै गरिदिइसकेका छन्। यो चाहिँ तपाईँको अवस्थाबाट अमेरिकनहरू तपाईँको गएको छ र चिनियाहरूले नगरून् किन, जबकि त्यही न्युयोर्क टाइम्सको हेर्ने हो भने जस्तो रुसको विरोध, सस्तो निर्यात, अमेरिकी नोकरीमा चाहिँ बढ्दो खतरा, दक्षिण चीन सागर होइन, अनि चाहिँ फिलिपिन्स विरुद्ध चाहिँ चिनको व्यवहार आदि इत्यादि कुराहरू उनले उठाए। जबकि अमेरिकाले, मैले भने चिनले अहिले यस्तो गर्नुपर्ने एक दिन त जानै पर्थ्यो। मैले त तपाईँको धेरै पहिलेदेखि के भन्दै आएको छु भन्छ भने चिनियाहरूले कूटनीतिको नाममा जे गरिरहेका छन् होइन, खराब शक्तिहरूसँगको सम्बन्धमा जस्तो व्यवहार गरिरहेका छन्, त्यसले एक दिन चिनियाहरूलाई नै डुबाउँछ। किनभने त्यो खराब शक्ति त मिसनमा हुन्छ, त्यसबाट दायाँ बायाँ हुँदैन कहिले पनि। जस्तो साम्राज्यवाद के हो भन्छ भने त्यो आफ्नो मिसनबाट, सोचबाट दायाँ बायाँ हुँदैन। अनि कति दिन तेल घसेर चाहिँ तपाईँको त्यसलाई रोक्न सकिन्छ, अथवा तेल घसेर मात्रै कसरी त्यो जोखिम कम गर्न सकिन्छ? एक दिन त मुठभेडमा जानै पर्छ होइन। जस्तो इन्डियनसँग त्यही हो, पश्चिमाहरूसँग त्यही हो, एक दिन मुठभेडमा जानै पर्छ। र सायद मलाई लाग्छ चिनियाहरू त्यो बाटोमा अगाडि गए। म त्यो मुठभेडको सैन्य बाटो अहिले यहाँ राख्दिनँ, किन चिन त्यो तयारीमा पनि लागिसकेको छ। म भोइस अफ अमेरिकाको 25 अप्रिलको एउटा ब्लिङ्केन त्यहाँ उत्रेको भोलिपल्टको समाचार सुनाउँछु। China skips red carpet welcome for Blinken whose visit prompts cynicism. चाइनाले ब्लिङ्केनको निम्ति रेड कार्पेट हटायो होइन, रेड कार्पेट हटायो, त्यो चलन हटायो, जसले उनको भ्रमणलाई पुरै शङ्कास्पद अथवा चाहिँ शङ्काको घेरामा राखिदियो। त्यो कति सफल हुन्छ त? उसले सङ्केत त चाइनाले त सुरुमै दियो, एयरपोर्टमा दियो। जब रेड कार्पेट छैन भने अब चिनले केही पनि गर्नेवाला छैन भने सङ्केत दियो। त्यसैले उनको भ्रमण एउटा संशयमा पर्यो भनेर चाहिँ भोइस अफ अमेरिकाले छापेको थियो। अनि यो रेड कार्पेटलाई लिएर संसारभरि सनसनी फैलियो र यो नियोजित बिल्कुल चिनिया सरकारले जानी बुझिकन, त्यो पनि के त भन्छ भने दुईवटा कोण मैले बुझेको दुईवटा सन्देश छ त्यहाँ। एउटा सन्देश मैले पहिले भने तिमीहरू चिनमा अब नआऊ, तिमी चिनमा आउँदै नआऊ, एउटा त्यो सन्देश हो। दोस्रो चाहिँ के हो भन्छ भने तिमी जे सक्छौ गर, हामी तयार छौँ। जस्तो आर्थिक रूपमा जे सक्छौ गर, उनले गर्ने भने प्रतिबन्ध हो। अब त्यो त पहिलेदेखि लगाइरहेछ अमेरिकाले प्रतिबन्ध, रुसमाथि 15,000 प्रतिबन्ध छन्, 15,000 प्रतिबन्ध होइन, तर उनको प्रतिबन्धले पनि अब कसैलाई केही पनि छुँदैन। अमेरिकन प्रतिबन्धले कसैलाई केही पनि छुँदैन अब, किन त्यसका सबै विकल्प बनिसके। मार्केट बजारदेखि लिएर नेटवर्क होइन, जो अमेरिका पश्चिम विरोधी देशहरूलाई जोड्ने नेटवर्कदेखि लिएर बजारदेखि लिएर अनि फाइनेन्सियल के अरे वित्तीय चाहिँ सञ्जालहरूसम्म, जस्तो पैसा ट्रान्सफर गर्ने माध्यमहरूसम्म, जब सारा अनि चाहिँ तपाईँको मुद्रा कारोबार डलरको विकल्प सारा चिजमा चाहिँ अर्को विकल्प जब तयार भइसक्यो अनि अमेरिकाको प्रतिबन्धले के लछार पटाउँछ, कसलाई के गर्छ चिनियाहरूलाई? त्यसमा पनि चिनियाहरूलाई त अमेरिकन प्रतिबन्धको डर हुने कुरा भएन, त्यो प्रतिबन्ध त उही सिद्धिने हो, चिनिया होइन कि त्यही सिद्धिन्छ। किन चिनमाथि लगाएको प्रतिबन्धले चिनको चाहिँ कुनै पनि क्षेत्रमा, जस्तो हुवावे फोनमाथि गर्यो अमेरिकनहरूले, गरिसकेपछि त्यसको चाहिँ तपाईँको बिक्री र माग होइन 2 गुणा बढ्यो, परार चाहिँ 2 गुणा बढ्यो होइन तपाईँको। अब त्यसपछि अरू सामानमा गर्यो, चिनिया चाहिँ तपाईँको बजार अझ बढ्दै जान्छ, रुसको त्यही हालत भयो। अब त्यो प्रतिबन्ध लगाएर आफै सिद्धिने बाहेक अमेरिकासँग कुनै पनि चारा अब चाहिँ तपाईँको बाँकी रहेन। मैले एउटा चाहिँ समाचार ब्लिङ्केनको बेइज्जती योजनाबद्ध हो भन्ने कुरो कहाँबाट देखिन्छ भन्छ भने ग्लोबल टाइम्सका पूर्व प्रधान सम्पादक, जो चिनिया सरकारी मिडिया छ ग्लोबल टाइम्स, त्यसका पूर्व प्रधान सम्पादक हु जिनिनले ट्विटरमा एउटा ट्विट गरे। के लेखे भन्छ भने, ब्लिङ्केन साङ्घाईमा आइसकेका छन्, उनको स्वागतमा रातो कार्पेट देखिएन, उनको यात्रालाई चीनसँगको याचनाका रूपमा हेर्नुपर्छ भन्ने लेखे। यसको मतलब के हो भन्छ भने, माने चिनिया सरकारले यो सार्वजनिक गर्न लगायो। अब सरकारी तहबाट होइन, ग्लोबल टाइम्सको पूर्व प्रधान सम्पादक होइन, अवकाश पाएका एउटा सरकारी सम्पादक भनौँ न। अब रेड कार्पेटको कुरा यिनले सार्वजनिक गरे पहिले होइन, देख्नेले त देख्यो त कतिको ध्यान जान्थ्यो अथवा यसलाई कति महत्त्व दिन्थ्यो त्यो आफ्नो ठाउँमा थियो। तर ग्लोबल टाइम्सको पूर्व प्रधान सम्पादकले यति लेखिदिइसकेपछि अमेरिकनहरूको बेइज्जती एउटा योजना अन्तर्गत भइरहेको छ भन्ने कुरो पुष्टि भयो र उनको यो ट्विटले संसारभरि हल्लीखल्ली ल्यायो। र त्यसमा उनले लेखेको अर्को कुरा अझ चाहिँ घतलाग्दो छ। उनले उनको यात्रा चीनसँगको याचनाका रूपमा हेर्नुपर्छ होइन, ऊ अनुनय विनय गर्न आयो। यसको मतलब हो चीन बलियो छ, अमेरिकाले केही चाहिँ नाप्न सक्दैन, चीनलाई केही पनि नाप्न सक्दैन। त्यसैले उल्टो ऊ चाहिँ याचना गर्न आएको छ, यस्तो गरिदिनु पर्यो, उस्तो गरिदिनु पर्यो, हामी खत्तम भयौँ, हाम्रो रोजगारी गयो, हाम्रो अर्थतन्त्र सिद्धियो, रुसले चाहिँ खत्तमै गर्न थाल्यो, यसो गरिदिन भएन, ऊ याचना गर्न आएको छ। र यथार्थमा यही हो। अमेरिकनहरूको एउटा उन्माद छ नि, पहिलेदेखि बुवासो चरित्रको उन्माद, त्यो उन्मादले उनी बरबराउँछन्, खप्न नसकेर बरबराउँछन्, त्यो आफ्नो ठाउँमा छ। तर उनीहरू याचना माग्नुपर्ने ठाउँमा पुगिसकेका छन्। जस्तो म अचम्म पर्छु, अहिले अमेरिकन चुनाव भइरहेछ, ल अमेरिकनहरू तपाईँको हेर्नुहोस्, यो डेमोक्रेट र अमेरिकन मिडियाहरू हेर्नुहोस्, अमेरिकन चुनावमा रुसले व्यापक रूपमा हस्तक्षेप गर्ने तयारी गरिरहेछ, चीनले गरिरहेछ। बाइडेनले त त्यो चाहिँ अमेरिकामा सीसँगको भेटमा प्रश्न, चीनको चाहिँ तपाईँको अमेरिकाको चुनावमा तपाईँहरूले हस्तक्षेप नगरिदिनु होला। माने अमेरिकन अब चीन र रुसको, चीन र अमेरिकनहरू कति कमजोर भएछन् भन्छ भने चीन र रुसको हस्तक्षेप, नदेखिने हस्तक्षेप पनि अमेरिकामा उथलपुथल ल्याउन चाहिँ अब सक्षम भइसकेछ। अमेरिका त्यति कमजोर भयो, नत्र भने चुनावमा हस्तक्षेप नगरिदेऊ भनेर अनुनय विनय कसैले पनि गर्दैन, त्यो पनि एउटा महाशक्ति देश। माने यो हस्तक्षेपलाई रोक्न सक्ने सामर्थ्य पनि अब अमेरिकनहरूसँग छैन। यो त चिनियाले त नबुझ्ने कुरो त भएन, उनले चाहिँ तपाईँको साफ बेइज्जती गरिदिए। अब त्यसपछि मैले भने एक केही सन्देशहरू मुख्य गरिकन, जस्तो एउटा अब तिमीहरू नआऊ सन्देश, दोस्रो तिम्रो औकात पनि केही पनि छैन, जे जे मन लाग्छ गर, तिमीले गर्न सक्ने चाहिँ जे मन लाग्छ गर, तिम्रो औकात के। तेस्रो सायद मलाई लाग्छ यो बाहिर व्यक्त नहुने नभएको एउटा कुरो, विश्वको भूराजनीति वारपारतिर गइरहेछ र यसलाई ट्र्याकमा, विश्वको भलाइको निम्ति एउटा ट्र्याकमा ल्याउने हो भने अमेरिकाको अवसान हुन जरुरी छ, अमेरिकाको अन्त्य हुन जरुरी छ। सायद त्यो चाहिँ चिजलाई महसुस गरेर पनि चिनियाहरूले अमेरिकनहरूसँगको दूरीलाई अब अलिकति चाहिँ तपाईँको बढाउँदै लैजाने र उनीहरू यथार्थमा जे हुन् त्यो चिजलाई सम्बोधन गर्ने एउटा नयाँ नीतिमा चिनियाहरू अगाडि बढेको हो कि भन्ने चाहिँ मलाई लाग्छ। किन जब वारपार हुनु छ भने त त्यो कटुता बढ्दै गयो, माने कटुता भन्नाले कटुता बढ्दै गयो, दूरी बढ्दै गयो होइन, भनेपछि त्यो वारपार गर्नु भोलि सजिलो हुन्छ होइन, लड्नै परे पनि त्यसपछि सजिलो हुन्छ। त्यस कारणले त्यो दिशातिर चीन अगाडि बढेको बुझ्छु मैले यसो सङ्केतबाट। र अर्को कुरा चाहिँ चिनियाहरूको यो व्यवहारको एउटा भूराजनीतिक पाटोहरूको कहाँ जोडिया छ भन्छ भने मध्यपूर्वसँग पनि जोडिएको छ। जस्तो ताइवान त हुँदै नै भयो, दक्षिण सागर हुने नै भयो, यो बाहेक पनि मध्यपूर्वसँग पनि यो जोडिएको छ। मध्यपूर्वसँग कहाँ जोडिएको छ भन्छ भने अहिले अमेरिकाले निशाना बनाएको सकेको भए उसले सिद्ध्याउने थियो इरानलाई। र इरान कस्तो भन्छ भने रुसको कोणबाट र चीनको कोणबाट पनि उनीहरूको चाहिँ धमनी, मुटुको धमनी हो इरान। मध्यपूर्वमा इरान चाहिँ यिनी दुवै देशको मुटुको धमनी हो सम्बन्धको हिसाबले पनि। र एउटा अमेरिका पश्चिम विरोधी एउटा किल्ला, पश्चिम विरोधी किल्लाको कोणबाट, भोलिको लडाइँको कोणबाट पनि। तर इरानलाई जसरी चाहिँ अमेरिकाले घेर्न खोज्यो नि, सुरुदेखि जो घेर्न खोज्यो, यसलाई पराजित गर्न जरुरी थियो रुसीहरूलाई पनि चिनियाहरूलाई पनि। अब यसो नगरेको खण्डमा मध्यपूर्वबाट यिनको हात नराम्रोसँग काटिन सक्ने खतरा अहिले पनि छ, अहिले पनि छ होइन। जस्तो इजरायलसँग जो इरानको सम्बन्ध बढिरहेको छ नि, अस्ति इजरायलले अति गरेपछि हेप्दै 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 कहिले चाहिँ तपाईँको लेबनानमा आक्रमण गर्छ, कहिले सिरियामा, कहिले इराकमा, अनि चाहिँ इरानी कमान्डरहरू मार्ने, इरानी कूटनीतिक कमानी हेप्दै हेप्दै गएपछि इरानले हान्यो। 13 अप्रेलका दिन इरानले हान्यो। हानिसकेपछि बल्ल उनीहरू चाहिँ अब ठाउँमा गएर बसे, ठाउँमा गएर बसे। किन त्यो तौलिरहेको थिए, जिस्काइरहेको थिए। किन मैले भने नि उनको एउटा विक्षिप्त दिमाग छ, उन्मादले हिजोको जो मिथक थियो नि यिनको विषयमा, यिनको शक्तिको जो एउटा कथा थियो, त्यसको उन्मादले यिनीहरूभित्र मानसिक विक्षिप्तता छ। अब त्यसको रिएक्सन नदिँदासम्म त त्यो उन्माद त गइरहेको छ एकहोरो ढङ्गले। इरानले हानिदियो, हानेपछि चाहिँ हानेको हाने पो थलाइ नै परे। जस्तो रुसले युक्रेनमाथि चाहिँ चढाइ गरिदियो, त्यसपछि नेटो साम्राज्यवादीहरू हेरेको हेरे भए। र सायद यो खेलमा इरानको विरुद्धमा पनि अमेरिकाले यो षड्यन्त्र गरिरहेको थियो र त्यसले पनि अमेरिका र चीनको बिचमा चाहिँ ठुलो, निकै ठुलो चाहिँ तपाईँको आकारमा दूरी बढाएको थियो, होइन? किन लाइफ लाइन हो इरान भनेको, लाइफ लाइन हो दुवै देशको। यिनी विभिन्न कारणले सारमा र अन्त्यमा मेरो निष्कर्ष के छ भन्छ भने चीन बिस्तारै बिस्तारै अब अमेरिकाका विरुद्धमा खुला रूपमा जाँदैछ र चीन खुलेर उत्रिदियो, जुन दिन उत्रिदिन्छ नि, उत्रिदिन्छ होइन, आर्थिक मोर्चामा होइन, यहाँ धेरै चिजहरू छन् अमेरिकालाई समाप्त पार्ने, क्षणभरमै समाप्त पारिदिने धेरै चिजहरू छन् जसको पूर्ण तयारी अवस्था चाहिँ तब मा चाहिँ ती देशहरू छन्। जस्तो म एक दुईवटा उदाहरण मात्रै दिन्छु। जस्तो चीनले जो चाहिँ व्यवहार गर्यो नि, यो अलिकति अमेरिकनसँग दूरी बढाउने होइन, साइजमा आएर बस्यो भने ठिकै छ, होइन भने लजा त केही पनि भएनस् भन्ने जुन सन्देश दियो ब्लिङ्केनको, जस्तो त्यो एउटा व्यापारिक मोर्चामा हुनसक्छ। मलाई के लाग्छ भन्छ भने अमेरिका र चीनको बिचमा व्यापारिक सम्बन्ध सबै बन्द भयो भने अमेरिकन अर्थतन्त्र 24 घन्टा टिक्दैन। चाहे कच्चा पदार्थको निर्यात होस्, चाहे बनी बनाऊ सामानको बजार होस्, अमेरिका 24 घन्टा टिक्दैन। त्यहाँ भूकम्प आउँछ। त्यहाँको बजार सट्टा बजारदेखि लिएर यो वस्तु बजारसम्म त्यहाँ चाहिँ ठुलो भुइँचालो आउँछ। न व्यापारिक कोणबाट टेक्ने हालत छ, न चाहिँ तपाईँको सामरिक कोणबाट। जस्तो त्यही अमेरिकनहरूले बारम्बार, जस्तो जलसेनामा त अमेरिकाभन्दा धेरै माथि गइसक्यो चीन, यो पुरै घोषणा भएको हो, त्यही पश्चिमाहरूले घोषणा, जलशक्ति चीनको चाहिँ तपाईँको अमेरिकाभन्दा धेरै माथि गइसक्यो। र त्यो मात्रै होइन, तपाईँको नभशक्ति, अन्तरिक्ष शक्ति म पनि अमेरिकाभन्दा चीन धेरै माथि गइसकेको छ, धेरै माथि छ। जस्तो कतिपय मिसाइलहरूमा पनि अमेरिकाभन्दा अगाडि छ, विशेष गरिकन हाइपरसोनिक मिसाइलहरूमा अगाडि छ। र अझ अर्को पाटो पश्चिमाहरूलाई डर के छ भन्छ भने चीनसँग जे छ त्यो हामीलाई अझै धेरै कुरो थाहा छैन, के छ के छ, देखिएको भन्दा बढी के छ के छ त्यो पनि थाहा छैन। र वास्तवमा सत्य पनि हो, चीनसँग जे छ त्यो सबै चिज बाहिर दुनियाँले देखेको पनि छैन। र न चाहिँ सामरिक मोर्चा, न चाहिँ तपाईँको राजनीतिक मोर्चा। जस्तो अहिले सिधा टक्राउ भयो भने पनि विश्वको जनमतको कोणबाट हेर्ने हो भने चीनका विरुद्ध अमेरिकाको पक्षमा उभिदिने देशहरू अब कति हुन्छन्? मलाई लाग्छ युरोपियन युनियनका देशहरू पनि सबै अब उभिन्नन्। एसियामा चाहिँ त्यही जापान र चाहिँ दक्षिण कोरिया, फिलिपिन्स, अर्को देश निस्किनेवाला छैन। युरोपमा चाहिँ केही मुख्य देशहरू बाहेक अमेरिकाको पक्षमा उभिने एउटा पनि देश अहिले दुनियाँमा छैन। अब त्यो लडाइँमा पनि अमेरिका पार लाग्ने स्थिति छैन। यो सबै चिजलाई हिसाब किताब गरिकन जसरी मध्यपूर्व आज देखिरहेको छौँ नि हामीले, एउटा रुसी जासुसको एउटा भनाइ मैले चाहिँ धेरै पटक भने यहाँहरूलाई, 2024को जो विश्व उथलपुथल हो त्यसको इपिसेन्टर अरब जगत हो भन्ने जो बोले, किन त्यो सबै तयारी गरेको उनी पनि बोले। त्यस्तै ब्लिङ्केनलाई जो देखाइदियो चीनले अहिले, उनीहरूको औकात अमेरिकनहरूलाई होइन अपमानित हुने गरी उनको औकात जो देखाइदियो, यो देखाउनुभन्दा अगाडि अमेरिका कुनै गलत ढङ्गले आयो भने कसरी सामना गर्ने भन्ने एउटा विस्तृत तयारी नभइकन चीनले यो व्यवहार पक्कै पनि गरेको छैन। जुन तयारीको एउटा पाटो, अरू चीनको त आफ्नो पाटो होला सबै तयारी, जसरी पुटिनले युक्रेनमा हात हाल्नुभन्दा पहिले कत्रो तयारी गरिरहेछन्, गरेका रहेछन्, त्यो अन्धाधुन्द हेरौँला नि त पहिले गरिहालौँ भनेर गरेको त होइन। सिङ्गो नेटो चाहिँ समाप्त भयो, थला पर्यो, आज थला पर्यो। त्यो क्यालकुलेसन, त्यो हिसाब किताब, त्यो रणनीति कति जबरजस्त हुन्छ भन्ने कुरा। र मैले भने सर्गेई नारिस्किन जो रुसी जासुस हुन्, मुख्य के अरे इन्टेलिजेन्सका प्रमुख, उनले 2024को उथलपुथलको इपिसेन्टर चाहिँ अरब जगत हो हुँदैछ भनेर भने होइन, ठुलो तयारीपछि बोलेका छन्। त्यो तयारी पनि कस्तो हुन्छ भने अब यिनलाई मध्यपूर्वमा समाप्त पार्न सकिन्छ भनेर होइन स्पष्ट रूपमा आफू कन्भिन्स भएपछि उनी बोलेका छन् र सबै घटनाहरू त्यही ढङ्गले अगाडि बढिरहेछ अहिले। जस्तो रुसमा हमासलाई बोलाउने, फिलिस्तिनी गुटहरूलाई बोलाउने, मेलमिलाप गराउने, वार्ता गराउनेदेखि लिएर त्यो रुसले पनि गर्यो, चिनले पनि गरेको भर्खरै समाचार आएको छ। त्यो सबै पहिले नै पूर्वाधार बनाइकन, जस्तो चिन र के अरे चाहिँ इरान र साउदीका बिचको कूटनीतिक सम्बन्धको पुनर्बहाली भयो, अनि त्यसपछि उनले एउटा कुरो सार्वजनिक गरे। चिनियाहरूको ठ्याक्कै त्यही हो, मैले बुझेको ठ्याक्कै त्यही हो। र यसबाट यो व्यवहारबाट मैले के बुझेँ भने अमेरिकनहरूको अन्त्यको दिन आयो, अब धेरै नजिक आइसक्यो, अमेरिकाको अन्त्यको दिन धेरै नजिक आइसक्यो चिनियाहरूको यो कूटनीतिक व्यवहार हेर्दा। त्यस कारणले गर्दाखेरि अब अमेरिकनहरू कसरी जान्छन् त्यो हेर्न बाँकी छ होइन, त्यो हेर्न बाँकी छ। तर म एकचोटि केही अगाडि बनाएको एउटा भिडियोको एउटा प्रसङ्ग चाहिँ म फेरि यहाँ दोहोऱ्याउँछु अन्त्यमा। जेपी मोर्गन भन्ने जो ब्याङ्क छ, अमेरिकाको सबभन्दा ठुलो ब्याङ्क, त्यसका सिइओले बोलेको कुरा होइन, उनले भनेका छन् अमेरिका दोस्रो विश्वयुद्धपछि सबभन्दा खतरनाक चाहिँ तपाईँको मोडमा उभिएको छ। न त यो कसैसँग प्रतिस्पर्धा गरेर उँभो लाग्ने हालतमा छ होइन, जस्तो चिनसँग विशेष गरेर, न यो व्यापारिक प्रतिस्पर्धा जो कम्पिटिसन भन्छ नि, न प्रतिस्पर्धाबाट चाहिँ उँभो लाग्ने हालतमा छ, न चाहिँ तपाईँको बल प्रयोगको बाटोबाट उँभो लाग्ने हालतमा छ। जस्तो प्रतिबन्ध, जबरजस्तीका हतियारहरू हुन्छ नि, प्रतिबन्ध भयो अथवा हुनसक्छ युद्ध, न त्यहाँबाट पार लाग्ने अवस्थामा छ। अमेरिका डरलाग्दो सङ्कटमा फस्यो भनेर चाहिँ उनले भनेका थिए। ठ्याक्कै यथार्थ त्यही हो, अमेरिका डरलाग्दो सङ्कटमा फस्यो। न यो चाहिँ प्रतिस्पर्धाको नाममा, यद्यपि त्यो प्रतिस्पर्धा पनि त्यो लुटै थियो उनको, उनी सक्षम हुँदासम्म कमजोरलाई लुट्ने सिद्धान्तै थियो त्यो प्रतिस्पर्धा भन्ने, बजार प्रतिस्पर्धा। न अब न त्यहाँबाट पनि ऊ पार लाग्न सक्छ, प्रतिस्पर्धा गर्न सक्छ, पैसा छैन, उत्पादन छैन, केही छैन होइन, कसरी प्रतिस्पर्धा गर्ने। अब त्यसपछि न चाहिँ तपाईँको युद्धबाट अथवा चाहिँ प्रतिबन्धका अरू कुनै चाहिँ हतियार प्रयोग गरेर। र अमेरिकनहरूले अब भनिरहेछन् ताइवानको विषयमा जो 8 अरब हतियार दिने जो निर्णय गर्यो इन्डो पेसिफिक र ताइवानको नाममा, अमेरिका एउटा डरलाग्दो चाहिँ तपाईँको दलदलमा फस्यो। अमेरिकनहरूको विश्लेषण छ, चिनसँग एउटा डरलाग्दो दलदलमा अमेरिका चाहिँ तपाईँको फस्यो। यो गर्नै नहुने चाहिँ निर्णय थियो, यो गर्नै नहुने निर्णय थियो। जुन चिज आफूले थेक्न सक्दैन, त्यो स्थिति नै छैन, उनीहरूले त्यो काम गरिरहेका छन्। अहिले अमेरिकामा ठुलो चाहिँ तपाईँको विरोध र चाहिँ टिका टिप्पणी भइरहेको छ यिनको नीतिको विरुद्धमा। अमेरिका यो हालतबाट गएको हुनाले मलाई के लाग्छ भन्छ भने हाम्रो सन्दर्भमा हेर्ने हो भने यसको प्रभाव त सकारात्मक पर्छ नै, र अर्को नकारात्मक यसको पाटो के हो भन्छ भने अब चिनसँग कुनै पनि हिसाबले न्यु खोज्ने हालत त अब अमेरिकाको त छैन, चाहे चाहिँ व्यापार युद्ध गरोस्, चाहे चाहिँ तपाईँको भौतिक युद्ध गरोस्, पार लाग्ने हालत त छैन। त्यस कारणले रिस्क कहाँ पोख्ने, रिस्क कहाँ पोख्ने त, जस्तो त्यो दादागिरी गुन्डागर्दी हुन्छ नि उनीहरूको होइन, बसे चरित्र त्यो कहाँ देखाउने हो। मैले बारम्बार भनेको छु, त्यो उनको बुवासे विक्षिप्तता, मानसिक विक्षिप्तताबाट उप्सेको जो बुवासे चाहिँ तपाईँको प्रतिशोध हुन्छ नि, त्यसको शिकार बन्ने ठाउँ नेपालै हो। अब अन्तसम्म मैले देख्दिनँ। शिकार एउटा हत्या हिंसाको कोणबाट चाहिँ शिकार बनाउने अब नेपालै हो, नेपालै हो। यसप्रति हामी एकदमै सजग हुन जरुरी छ र अमेरिकनहरूको विरुद्धमा संसारमा जे गरिरहेका छन् उनीहरू, यिनको चरित्रको विरुद्धमा व्यापक रूपमा चाहिँ जनमत बनाउन एकदमै जरुरी छ। किन आफ्नै देशमा विद्यार्थीहरूलाई त होइन, अहिले विश्वविद्यालयहरूमा जो चाहिँ फिलिस्तिन पक्षमा छ त्यत्रो धरपकड, गिरफ्तारी, लाठीचार्ज होइन, रक्तपात अब गर्ने अमेरिकनहरू बाहिरका मान्छेहरूलाई उनीहरूले के गर्छन्, अरू देशहरूलाई के गर्छन्, यो सहज रूपमा बुझ्न सकिने कुरो हो। र यो चिज, यो सकारात्मक पाटोलाई पनि प्रत्येक नेपालीको बिचमा लैजाउँ, त्यसले एउटा उत्साह पैदा गर्छ। हामी पनि एउटा निकासको बाटोमा जाँदैछौँ, अनुकूलतामा जाँदैछौँ, एउटा उत्साह पैदा गर्छ। र अर्को कोणबाट यिनी बर्बरहरूको चरित्र पनि मान्छेले बुझ्छ र यिनीप्रति सहानुभूति वा समर्थन हुन्छ नि, त्यो पनि सबै बन्द हुन्छ। यो कामतिर नेपालीहरू लाग्न जरुरी छ। हामीसँगको छिमेकीले साम्राज्यवादीलाई गर्नै पर्ने जुन व्यवहार गर्यो त्यो धेरै स्वागतयोग्य छ भन्ने चाहिँ मलाई लाग्छ।